नमस्कार सम्पूर्ण साथीहरूमा, म यति बेला छत्रकोट गाउँपालिका मा रहेको यो गाउँपालिकाको कार्यालय चोएगाउँमा रहेको यो छत्रकोट देवालय मन्दिर चाहिँ मा म आएको छु यति बेला, जुन चाहिँ यही देवालयको नामबाटै छत्रकोट गाउँपालिकाको नाम राख्न गएको हो। यो चाहिँ यो छत्रकोट गाउँपालिकाको एउटा धरोहर, ऐतिहासिक धरोहर मन्दिर, जहाँ विभिन्न समयमा महायज्ञहरू लगाउने, त्यसपछि विभिन्न स्थानहरूबाट यहाँ चाहिँ दर्शनार्थीहरू आउने र यहाँ चाहिँबाट चाहिँ आशीर्वाद चाहिँ लिएर जाने एउटा चाहिँ थलोको रूपमा, ऐतिहासिक धरोहरको रूपमा हामी पाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ। म भित्र जान चाहिँ चाहेन, किनकि अब भित्र भिडियो गर्ने चाहिँ अनुमति छ छैन त्यसको बारेमा मलाई जानकारी भएन। यहाँहरूलाई मैले जति देखाउन सक्छु बाहिरबाट देखाउँछु। यो चाहिँ पूर्वी, म अघि तपाईँहरूलाई देखाएको पूर्वी गेट हो र यो एकदमै अग्लो डाँडामा रहेको र त्यो डाँडामा चाहिँ यस मन्दिरको वरिपरि चाहिँ राउन्ड, एक राउन्ड चाहिँ यो राम्रो खालको यो बाटो बनेको छ र यहाँतिर उतातिर एउटा मेन गेट छ भने यहाँ पनि एउटा अर्को गेट छ, जुन श्री छत्रकोट देवालय यहाँ पनि अङ्कित गरेको छ। घन्टीहरू छन् र यसमा चाहिँ प्यागोडा शैलीमा बनाइएको लगभग 1 2 3 4 चारवटा जति भित्र पनि मूर्ति मन्दिर छ, जुन प्यागोडा शैलीमा बनाइएको छ। र त्यसै गरी पौवाको चाहिँ आकारमा पनि केही मन्दिरहरू बनाइएको छ। यहाँ मन्दिरको वरिपरि बाहिरी भेग चाहिँ फुलहरूले सजाइएको छ यहाँ र सीसीटीभी क्यामेरा पनि जडित छ यहाँ। र यो प्यागोडा शैलीको यो तीन थाने मन्दिर पनि यहाँ यसै भित्रै रहेको छ। र यहाँहरूलाई बाहिरी परिवेश पनि देखाउँछु। सल्लाहको बारी घारी छ यहाँ, पुरै वन छ र यता पनि वृक्षारोपण गरिएको छ विभिन्न फुलहरूको। र यहाँनिर चाहिँ पार्क जस्तो पनि छ। यहाँ घुम्नको लागि पनि, फोटो सेसनको लागि अनि पिकनिक पनि को लागि पनि यो ठाउँ राम्रो छ। म यहाँहरूलाई चाहिँ एक फन्का लगाएर देखाउँछु। हामी चाहिँ उपारी बाटो चाहिँ त्यहाँनिर छ। बाटोबाट करिब यहाँ 100 मिटरको अथवा 150 मिटर जतिको माथिपट्टि आइसकेपछि हामी यो गुल्मी तमघास रिडीको बाटोको बाटो अलिकति माथितिर पऱ्यो। र यो चाहिँ दोस्रो गेटमा पनि मैले यहाँहरूलाई देखाइसकेँ र अब यो ब्याकग्राउन्ड जस्तो पछाडिको एरिया जस्तो मैले यहाँ देखाइरहेको छु। मन्दिर परिसरभित्र यो बाँसको झाङ पनि रहेको छ यहाँ। अनि यहाँनिर चाहिँ यो मलाई लाग्छ यहाँभित्र सामान स्टोरहरू गर्ने, यो पछाडिको अगाडिपट्टिबाट गेट छ, त्यसको पछाडिपट्टिको एरिया हो यो। यहाँबाट मैले देखाइरहेको छु। बाहिरी वातावरण पनि राम्रो छ, झुलाहरू चाहिँ लगाइएको छ। अनि यहाँनिर पिकनिकको लागि यो भवन बनाइएको छ, विभिन्न कार्यक्रममा विभिन्न समयमा पिकनिक गर्नको लागि। त्यसै गरी यहाँ चाहिँ एउटा बर पिपल र स्वामीको एउटा चौपारी पनि रहेको छ। यस्ता चौपारीहरू आजकल हामी कमै देख्ने गर्छौँ। र त्यो तल चाहिँ एउटा कार्यक्रम गर्नको लागि स्टेज पनि बनाइएको छ पिकनिक कार्यक्रमहरू हुँदाखेरि यहाँ। यसभन्दा जस्ट अलिकति तल चाहिँ हाम्रो के अरे छत्रकोट गाउँपालिकाको कार्यपालिकाको कार्यालय छ यहाँ। त्यसै गरी अब म करिब एक राउन्ड म चाहिँ पश्चिमतर्फबाट घुमेर फेरि पूर्वतर्फ आइपुग्न लागिसकेको छु। जुन तपाईँहरूलाई गेट देखाएको थिएँ त्यो गेटमा म आइपुग्न लागेको छु। र यहाँबाट देख्न सक्नुहुन्छ निकै बाटो पनि सफा स्वच्छ बनाइएको छ, विभिन्न चिफ्लेटीहरू राखिएको छ, झुल्ने झुलाहरू राखिएको छ, बस्ने चाहिँ आराम कक्ष पनि बनाइएको छ फलामहरूद्वारा। यो चाहिँ पूर्वी गेटमा म आइपुग्न लाग्छु एक राउन्ड घुमेर। म चाहिँ यहाँबाट सुरु गरेको थिएँ र यही एरियाबाट म चाहिँ अगाडि जाँदैछु। यो छत्रकोटको धरोहर, छत्रकोट यो ऐतिहासिक ठाउँमा आसपास हुनेहरू एकपटक अवश्य यहाँ चाहिँ दर्शन गर्नुहोला। यहाँको बारेमा धेरै डिटेलमा जान्दैन, किनकि स्थापना चाहिँ 1959 साल विक्रम सम्वतमा यो चाहिँ रहेछ। यहाँहरूलाई देखाएर केही कुराहरू भित्र लेखिएको छ, जुन कुरा चाहिँ सायद भिडियो गर्न नमिल्ने हुनसक्छ र त्यही कारणले विक्रम सम्वत 2064 साल 5 महिनामा 5मा मार्नी माड मन्दिरमा निर्माण मन्दिर रहेछ। यो त्यति बेला निर्माण भएको रहेछ पौवा जस्तो यहाँहरूले देख्न सक्नुहुन्छ।
सायद क्लियरै आयो होला भन्ने मैले आशा गरेँ। स्थापना छत्रकोट, श्री छत्रकोट देवालय, छत्रकोट 3, चोयेग गुल्मी, स्थापना 1959 विक्रम सम्वत देखिएको छ। यहाँहरू चाहिँ मैले एउटा घन्टीको आवाज सुनाउन चाहेँ। ल, यो चाहिँ थियो समग्र छत्रकोटमा अवस्थित छत्रकोट देवालय मन्दिर। बाहिरी एरिया पनि राम्रो छ, बस्ने सानो सानो आराम कक्ष बनाएको छ। यहाँ पनि पिकनिकको लागि पकाउन खान सक्ने सिस्टम बनाएको छ र यहाँ पनि पिकनिकको लागि बस्ने सिस्टम बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ फोटो सेसनको लागि एउटा चाहिँ हार्ट सेपको चाहिँ राखिएको छ र चारैतिर चाहिँ मौसम शीतल छ, आनन्द छ, वरिपरि सफा छ। यहाँनिर जुत्ताहरू राखेर भित्र पस्नुपर्ने हुन्छ। यहाँहरूले यो सिसिटिभी क्यामेराको निगरानीमा छ यो एरिया। र चाहिँ भित्र गएर हामी धेरै लगभग प्यागोडामा शैलीमा बनेका एकवटा, दुईवटा अनि तिनवटा मैले देखेँ। एकवटा, दुईवटा अनि तिनवटा जति मैले प्यागोडा शैलीमा देखेँ। अनि अरू चाहिँ पौवाको चाहिँ यो चाहिँ अलिक फरक शैली भयो, यो पनि प्यागोडैमा आउँछ आउनु त। अनि यो भयो, अनि त्यसपछि ठुल्ठुला घन्टीहरू गरिदिएको छ र बाहिर चाहिँ बाघको चिन्हहरू सहितको यो चाहिँ मूर्ति सहितको गेट बनाइएको छ। ल, समग्र यो थियो। विभिन्न ठाउँका विभिन्न स्थानका ब्लगहरू यहाँहरूलाई चाहिँ देखाउन म चाहिँ एकदम प्रतिबद्ध छु। त्यसको लागि मेरो च्यानललाई सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला है त। आज मेरो चाहिँ तम्घाससम्म जाने मेरो प्रोग्राम छ र म यति बेला चोयेग गुल्मी आइपुगेको छु गाउँपालिकाको कार्यालयमा। त्यसपछि म लगत्तै तम्घास पुग्नेछु। तम्घासमा पनि यदि कुनै त्यस्तो रमणीय क्षेत्र पायो भने त्यहाँ पनि म यहाँहरूलाई भ्लगमा समेट्नेछु। अब चाहिँ बिदा हुन्छु यस भ्लगबाट। सब्सक्राइब गर्नु होला है त यस्ता विभिन्न ठाउँहरू घुम्न देख्नको लागि। ल, धन्यवाद, बाई बाई।